स्वागत छ दर्शकवृन्द कार्यक्रम स्वास्थ्य सरोकारमा। सधैँको शनिबार जस्तै आज पनि हामी यस सामुदायिक टेलिभिजन बुद्ध आवाजमा कार्यक्रम स्वास्थ्य सरोकारलाई लिएर आएका छौँ। आज हामी अलि फरक विषयवस्तु तर अत्यन्तै महत्त्वपूर्ण विषयवस्तु जुन हिजो मात्रै विश्वले नै बिश्व याेग दिवस भनेर मनाएको कुरा विभिन्न समाचारहरूमा पनि सुनियो र कतिपयले त योग अभ्यासहरू गरेर पनि दिवस मनाउनु भयो होला। ठिक त्यसै विषयवस्तुलाई पारेर हिजो बिश्व याेग दिवस, आज बिहान शनिबारे बसाइमा हामी हाम्रो कार्यक्रमको नियमित सेड्युल भएको हुनाले आज हामी यो बिश्व याेग दिवस र स्वास्थ्य संगको अन्तरसम्बन्ध विषयक स्वास्थ्य संवादमा केही पर्दाको माध्यमबाट भए पनि हाम्रा दर्शकहरूलाई जानकारी गराउँ भन्ने उद्देश्यका साथ हामी वरिष्ठ कविराज अधिकृत सातौँ तह मायादेवी गाउँपालिका रूपन्देहीमा सेवारत आदरणीय व्यक्तित्व ध्रुवराज भण्डारीलाई आजको अतिथिको रूपमा निमन्त्रणा गरेर योग के हो, योग चाहिँ किन गर्नु आवश्यक छ र कहिलेदेखि सुरु भएको हो, योग गर्दा के के फाइदा हुन्छ त भन्ने विषयमा पर्दाको माध्यमबाट भए पनि तपाईँहरूलाई जानकारी गराउँ भनेर हामी उपस्थित भएका छौँ। सर्वप्रथम त आजका अतिथि वरिष्ठ कविराज अधिकृत सातौँ तह रूपन्देही जिल्लाको मायादेवी गाउँपालिकामा सेवारत आदरणीय व्यक्तित्व ध्रुवराज भण्डारीलाई आजको यस कार्यक्रममा म स्वागत गर्न चाहन्छु। स्वागत छ सर।
हजुर नमस्कार।
आरामै हुनुहुन्छ?
आराम छ।
सर, अत्यन्तै महत्त्वपूर्ण विषयवस्तु हिजो मात्र विश्वले नै बिश्व याेग दिवस भनेर मनायो। तपाईँ आफ्नो पालिकामा सेवारत भइरहँदा आयुर्वेद र योगलाई सँगसँगै लगेका कुराहरू विभिन्न तालिम गोष्ठीहरूमा चाहिँ योग अभ्यासहरू गराएका समाचारहरू सुनिएको थियो। त्यसै विषयलाई आज पर्दाको माध्यमबाट भए पनि हाम्रा दर्शकलाई सुसूचित गरौँ भनेर हामी उपस्थित भएका छौँ। अब प्रश्न उत्तरबाट अगाडि बढाउँ सर। सुरुमा यो योगलाई साधारण गाउँघरे भाषामा सामान्य मान्छेले बुझ्दा कसरी बुझ्न सकिन्छ, यहाँबाट सुरु गरौँ न त सर।
योगको विषयमा मलाई यस स्टुडियोमा बोलाएर तपाईँले जनता आम जनसमुदाय समक्ष यसका अवधारणाका कुराहरू प्रष्ट पार्ने मौका दिनुभएकोमा बुद्ध आवाज टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिले हामीहरूले दशौँ अन्तर्राष्ट्रिय योग दिवस मनाइरहँदा
हजुर
आम सर्वसाधारणलाई एउटा योग को विषयमा स्पष्ट रूपमा यसको अवधारणा भन्नुपर्दा योग भनेको जोड्ने, एकाकार गर्ने, समाहित गर्ने कुरा हो।
हजुर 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 हजुर
र महर्षि पतञ्जलीले योगश्च चित्तवृत्ति निरोध भन्नुभएको छ।
हजुर हजुर
र यसको अर्थ के हो भन्दाखेरि योगले मनको चाहिँ वृत्ति भनेको मनको चञ्चलता अथवा मनको चाहिँ क्रियाशीलतालाई निरोध गर्ने भनेको रोकथाम गर्ने हो। र अहिले जति पनि समस्याहरू छ के भन्दाखेरि मनको कारणबाट विभिन्न किसिमको समस्याहरू उत्पन्न भइरहेको छ।
हजुर
र शारीरिक समस्याको लागि त औषधि मूलोहरू हुन्छ, शरीर दुखेमा टाउको दुखेमा सिटामोल हुन्छ, तर मनको एउटा शान्त बनाउने, मनलाई खुसी बनाउने जुन एउटा विधि र तरिकाहरू चाहिँ योगबाट हुन्छ। र अर्को कुरा के छ भन्दाखेरि अब योगले खास गरिकन शरीरलाई मनसँग जोड्ने, मनलाई आत्मासँग जोड्ने र आत्मालाई परमात्मासँग जोड्ने चाहिँ काम चाहिँ योगको हो, सामान्य हिसाब भाषामा भन्नुपर्दा।
हजुर हजुर
तर यहाँ आम सर्वसाधारणमा बुझाइया के पाइन्छ भने योग भनेको केही आसनका चाहिँ केही अभ्यासहरू चाहिँ गरेर टेलिभिजनको अथवा केही पर्दाहरूमा देखिएर यो योग भयो भन्ने बुझाइ चाहिँ गलत छ।
ए धन्यवाद सर। भनिसकेपछि योगलाई त्यसरी आत्मा र चाहिँ परमात्मासम्म जोड्ने एउटा त्यसलाई के भनौँ, एउटा लिङ्केज गर्ने एउटा चाहिँ विधा हो, त्यसरी हामीले बुझ्नु पर्यो।
लिङ्केज हजुर हो हजुर।
अब यसरी योगलाई साधारण भाषामा बुझ्ने तरिकाको बारेमा सरले बताइदिनु भयो। अब योग र आयुर्वेद बिचमा केही सम्बन्ध छ कि के रहन्छ सर यो योग र आयुर्वेद बिचको सम्बन्ध, अलिकति यसमा पनि छलफल गरौँ न सर।
यो आयुर्वेद भनेको एउटा जीवन विज्ञान हो र यो जीवन विज्ञानमा यसमा जीवन जिउने कलाका कुराहरू सिकाइएको हुन्छ र शरीर क्रिया विज्ञानको बारेमा पनि विस्तृत रूपमा चाहिँ यसमा बताइएको हुन्छ र एउटा चाहिँ यसको मौलिक सिद्धान्तहरूका कुराहरू यसमा भएको हुन्छ।
हजुर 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 हजुर
र योग फेरि यसै चाहिँ विषयमा रहेर एउटा जस्तो आयुर्वेद एउटा चाहिँ पूर्ण चाहिँ शरीर हो भने योग भनेको चाहिँ एउटा चाहिँ के भन्दा यसैको एउटा हाँगा हो। हेर्नुहोस्, किन भन्दाखेरि जति पनि योगले जुन योग क्रिया गर्दाखेरि जति पनि हामीले मूल बन्ध भन्छौँ, जालन्धर बन्ध भन्छौँ, उड्डयन बन्ध भन्छौँ, यी यो मूल बन्ध के हो, जालन्धर बन्ध के हो, उड्डयन बन्ध के हो, अनि विभिन्न चक्रहरू हुन्छन् शरीरमा, यी चक्रहरूको कुन चक्रमा के हुन्छ भन्ने कुरा सबै चाहिँ त्यो आयुर्वेदमा छ, आयुर्वेद विज्ञानमा, आयुर्विज्ञानमा छ भने अब चाहिँ यसैको चाहिँ एउटा चाहिँ हाँगाको रूपमा, शाखाको रूपमा योगलाई लिन सकिन्छ।
हजुर हजुर।
योग चाहिँ आयुर्वेद बृहत् छ र योग चाहिँ एउटा यसैभित्रको एउटा चाहिँ स्वस्थ रहनको लागि गरिने चाहिँ जुन एउटा जुन ऊ हो
भनेपछि आयुर्वेदभित्रको एउटा पाटो हो भनेर योगलाई बुझ्न सकिन्छ।
बुझ्न सकिन्छ एकदमै।
धन्यवाद धन्यवाद। अनि केही सामान्य बुझाइ हो कि कहिलेकाहीँ कम बुझाइको कारणले पनि यति मात्रै हो भन्ने पनि हुनसक्छ हामी आम दर्शकहरूमा। के योग चाहिँ गर्नु अथवा योग र ध्यान भन्ने एउटै कुरा हो त सर? अलिकति प्रश्न पारिदिनु न।
यो के हो भन्नुहुन्छ भने अब गर्ने त हामीहरू चाहिँ योगभित्र ध्यान पर्छ।
हजुर
किन भन्नुहुन्छ भने महर्षि पतञ्जलीको जुन चाहिँ अष्टाङ्ग योग छ त्यसमा चाहिँ के भन्दाखेरि प्रणव ध्यान भनेर भनिएको छ र आठवटा अङ्गमध्येको ध्यान एउटा चाहिँ प्रणव ध्यान हो।
हजुर हजुर
यो हिसाबले योग अलि विस्तृतमा छ होइन भने ध्यान भनेको अलिकति स्पेसिफिक छ।
हजुर हजुर
हामी चाहिँ जाने त त्यही हो, ध्यान र समाधिसम्म पुग्ने हो होइन, तर पनि यसका फेरि पहिलो दोस्रो तेस्रो स्टेप गर्दै जाने हो र योगले चाहिँ पूर्णतामा छ भने ध्यान भनेको अलिकति योगभित्रको एउटा स्पेसिफिक पार्ट हो भन्दा हुन्छ।
हजुर हजुर।
हो
भनिसकेपछि त आयुर्वेदभित्र योग छ, योगभित्रको फेरि एउटा स्पेसिफिक पार्ट चाहिँ ध्यान हो।
हजुर, ध्यान हो। हजुर
यसरी बुझ्नु पऱ्यो नि त हामीले क्रमैसँग साधारण भाषामा बुझ्दा त हो।
हो, यसरी नै बुझ्दाखेरि राम्रो होला।
धन्यवाद सर। अब यसरी आयुर्वेद एउटा ठुलो रूप हो, त्यसभित्र एउटा हाँगो स्पेसिफिक रूपमा योग रहेको छ भने फेरि योगलाई विभिन्न चरणहरूमा त्यसबाट पाउनुपर्ने सार्थकता पाउनलाई ध्यान चाहिँ एउटा पार्ट हो भनेर बताइदिनु भयो होइन सर?
हजुर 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 हो
अब यसरी ध्यान एउटा पार्ट हो भन्दै गर्दा फेरि योगका त विभिन्न चरणहरू हुन्छन् भन्ने पनि सुनिन्छ है।
हजुर हो
अब योगका विभिन्न प्रकारहरू हुन्छन् भन्ने सुनिन्छ।
हजुर
योगका प्रकार चाहिँ कस्ता कस्ता अथवा कति प्रकारका चाहिँ योगका प्रकारहरू छन् त, यसबारे पनि हाम्रा दर्शकहरूलाई अलिकति प्रस्टाइदिनु न सर।
हजुर, एकदमै सही प्रश्न गर्नुभयो। अब हामीले बुझ्न पर्ने कुरा के छ भने योग ध्यान भनेर विभिन्न किसिमका सङ्घ संस्थाहरूले छुट्टा छुट्टै आफ्नो आफ्नो तवरले चाहिँ यो गरिरहेको देखिरहेका पनि छौँ।
हजुर हजुर
र वास्तवमा के हो भन्दा मोटामोटी रूपमा योगका प्रकारको बारेमा म भन्छु। अब योगलाई मुख्यतया चार प्रकारमा अहिले चाहिँ वर्गीकरण गर्न सकियो होइन।
हजुर हजुर
योगका चारवटा प्रकार भन्न सकियो। एउटा मन्त्र योग है।
हजुर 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 हजुर
मन्त्र योगमा के हुन्छ भन्दाखेरि मन्त्र उच्चारण गरेर ध्यानमा बसेर अनि गएर शरीर र मन लाई चाहिँ जोड्ने जुन क्रिया जुन हुन्छ, जुन 108वटा चाहिँ श्रीखण्डका मालाहरू जप्ने, मन्त्रहरू भन्दै अनि चाहिँ मनलाई एकाग्र बनाउँदै गर्ने चाहिँ योगलाई मन्त्र योग भनियो होइन।
मन्त्र योग। हजुर हजुर हो
मन्त्रोच्चारण गर्दै अब चाहिँ त्यो योग भयो। अनि त्यसपछि लय योग भन्ने हुन्छ हेर्नुहोस्। अब लय योगमा के हुन्छ भन्दाखेरि एउटा चाहिँ हार्मोनियमको चाहिँ एउटा चाहिँ मन्द चाहिँ एउटा म्युजिकमा, एउटा सङ्गीतमा जुन किसिमको चाहिँ एउटा रमाउने, आनन्दित हुने, जस्तै अब यसमा लय योगमा हामीले केलाई पनि जोड्न सक्छौँ भन्दाखेरि जुन हाम्रो पूर्वीय दर्शनमा जुन हामीले चाहिँ उ गर्छौँ नि, के अरे भजनहरू होइन, भजनमा लिप्त हुने होइन, त्यो खालको भजनको आनन्द लिने त्यो खालको चाहिँ लय योग भयो।
हो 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 हो। हजुर हजुर
अनि गएर सबै योगको चाहिँ राजा योग भनेको चाहिँ राजयोग हो। हेर्नुहोस् है, यो ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय भनेर चाहिँ तपाईँको चाहिँ राजयोगको चाहिँ स्पेसिफाई गरेको छ होइन।
हजुर हजुर हजुर। हो हो हो।
त्यसमा चाहिँ विशेष गरेर चाहिँ राजयोगमा के हुन्छ भन्दाखेरि सबै योग भित्रको राजा योग यसलाई किन भन्यो भन्दाखेरि यसमा चाहिँ गएर तपाईँको अलिकति चाहिँ ब्रह्मचर्यमा बसेर अनि गएर चाहिँ एउटा चाहिँ गएर सत्सङ्गमा बसेर अब दिव्य गुणहरूबाट चाहिँ त्यो किसिमले चाहिँ जुन एउटा आध्यात्मिक जगतमा चाहिँ जाने किसिमको एउटा चाहिँ जुन सांसारिक चाहिँ किसिमको यो हाम्रो जुन छ नि दैनिक जीवनयापन भन्दा पनि एउटा छुट्टै किसिमको चाहिँ आनन्द प्राप्तिको लागि गरिने चाहिँ स्पेसिफिक चाहिँ राजा योग हो।
हो हो
त्यही भएर त्यसलाई राजयोग भनेको हो, प्रमुख योग।
हो हो।
र अहिले आएर यो बहुप्रचलित योग भनेको महर्षि पतञ्जलीको त्यो चाहिँ हठ योग। हठको अर्थ फेरि चाहिँ धेरैलाई थाहा नहुन सक्छ। हठको अर्थ भनेको सङ्कल्प, सङ्कल्प अठोट, जुन हामीले कुनै पनि काम गर्दाखेरि अठोट लिएर सङ्कल्प लिएर गर्छौँ भने हठ योग भनेको सङ्कल्प योग पनि हो।
हजुर हजुर
र यो हठ योग का आठवटा अङ्गहरू हुन्छन् होइन, अब आठवटा चरणहरू हुन्छन् अङ्गभन्दा पनि।
हजुर हजुर।
र यसको बारेमा पनि अब चाहिँ म छोटकरीमा चाहिँ भनौँला।
हजुर हजुर। हुन्छ सर, भनिसकेपछि म त्यसलाई प्रश्न जोडौँला। अब एकदमै महत्त्वपूर्ण भनेको योगहरू जुन मन्त्रयोग, लययोग, राजयोग र हठयोग भनेर चारवटा भागमा विभाजन गर्नुभयो र यी चारवटामा पनि सबभन्दा चाहिँ महत्त्वपूर्ण राजयोगलाई राजायोग भनेर पनि बताउनु भयो, जुन ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयका अहिले विभिन्न ठाउँहरूमा पीठहरू विश्वविद्यालयहरू छन् होइन, त्यहाँ सेतो वस्त्रहरू लगाउने होइन, अनि ब्रह्मचार्य बस्ने होइन, अनि अन्यत्र कुलतबाट बाहिर निस्किने अभ्यासहरू गर्ने, यस्ता चिजहरू त्यो ब्रह्मकुमारी राजयोगमा चाहिँ विश्वविद्यालयका विद्यार्थीहरूले गरेको चाहिँ हामी देखिरहेका छौँ।
हजुर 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 हजुर
भनिसकेपछि यसरी विशेष गरी चार प्रकारका चाहिँ योगहरूलाई सरले बताइदिनु भयो। भने यो जुन हठ योग अथवा सङ्कल्प योग भन्नुभएको थियो र अहिलेको यो बढी प्रचलनमा आएको, यसो युट्युबतिर कतै खोजे पनि तपाईँको यो पतञ्जलि का चाहिँ योगहरू, अझ त्यसमा पनि पतञ्जलीमा पनि कतै कतै रामदेव जोडेका कुराहरू पनि छन् होइन।
हजुर हजुर।
यो बढी प्रचलनमा रहेको यो पतञ्जली योगको बारेमा अलिकति जानकारी पाउनुहोस्।
ल, यो अहिले वास्तवमा भन्ने हो भने तपाईँले रामदेवको कुरा गर्नुभयो। जति बेला भारतमा चाहिँ नरेन्द्र मोदीलाई चाहिँ प्रधानमन्त्री चाहिँ बनाउन जुन रामदेवले भूमिका अप्रत्यक्ष भूमिका भयो र त्यसपछि चाहिँ रामदेवकै चाहिँ त्यो ट्रस्टको चाहिँ एउटा उसमा पहलमा अनि यो नरेन्द्र मोदीले जुन चाहिँ गएर सन् 2014मा डिसेम्बर 11 गतेको चाहिँ संयुक्त राष्ट्रसङ्घको सभामा यो योगलाई चाहिँ विश्वव्यापी रूपमा चाहिँ मनाउने भन्ने जुन प्रस्ताव चाहिँ लानुभयो नरेन्द्र मोदीले, र त्यो प्रस्ताव चाहिँ संयुक्त राष्ट्रसङ्घबाट चाहिँ त्यसलाई चाहिँ अनुमोदन भएर निर्णय भएर अब हरेक वर्ष चाहिँ जुन 21मा चाहिँ अन्तर्राष्ट्रिय योग दिवस चाहिँ मनाउने भन्ने कुरा चाहिँ भएको हो।
हजुर हजुर।
त्यो हिसाबले चाहिँ रामदेवको भूमिका छ। पतञ्जली ऋषिको नाममा उहाँको चाहिँ ट्रस्ट पनि छ होइन। यो चाहिँ योग हाम्रो पूर्वीय दर्शनमा पतञ्जली ऋषिले प्रतिपादन गरेको योग सूत्र चाहिँ लाई रामदेवले चाहिँ अलिकति जनमानसमा ल्याएर सबैलाई एक्सेप्टेड बनाएर अहिले विश्वले चाहिँ एक्सेप्टेड गरेको विषय हो। र यो यसलाई WHOले पनि, विश्व स्वास्थ्य सङ्गठनले पनि यसलाई चाहिँ अब स्वास्थ्य सुधारमा चाहिँ अब योगलाई जोडिएन भने यो यसको स्वास्थ्यको जुन अहिले जुन जुन किसिमको स्वास्थ्य अवस्था छ त्यसलाई चाहिँ न्यूनीकरण गर्न सकिन्न, स्वास्थ्य राम्रो गर्न सकिन्न भन्ने किसिमले स्वीकारिसकेको अवस्था छ। र अब यो पतञ्जलीको चाहिँ योग नै अहिले चाहिँ विश्वले चाहिँ युट्युबहरूमा देख्ने, सबैतिर फलोअप हुने पतञ्जलीकै योग हो। र यो चाहिँ पूर्णता छ यो योगमा। किन भन्नुहुन्छ भने यसमा 8वटा चरणहरू छन् होइन। यम र नियम भनेको छ पहिला दुईटा चरण। यो भनेको पालना गर्ने कुरा हो होइन। यसलाई चाहिँ महसुस गरेर यसलाई चाहिँ मम भनेर पालना मात्रै गर्ने कुरा हो।
किनभने यम भनेको सत्य बोल्ने, हिंसा नगर्ने, चोरी नगर्ने, अनि गएर धेरै धन सम्पत्तिको लालसा नगर्ने, ब्रह्मचर्यमा बस्ने भन्ने कुरा यममा पर्छन्। अब नियम भनेको एकदम चाहिँ के इजी छ, सजिलोसँग बुझ्ने गरे भन्दा जस्तो हामीले चाहिँ बिहान उठेर उपयुक्त समयमा शौच गर्ने, अनि सन्तोष गर्ने, तप गर्ने, अनि सो अध्ययनशील हुने, अनि गएर ईश्वर प्रणिधान भनेको पवित्र वस्तु भए भगवान्लाई चढाउने, भगवान्प्रति आस्तिक बन्ने भन्ने यम र नियममा यिनी महसुस गर्ने र पालना गर्ने कुराहरू छन् हैन। र खास गरिकन अब तेस्रो स्टेपमा गएपछि आसनको कुरा सुरु हुन्छ, योगको आसन है। योगको आसन भनेको सामान्य रूपमा भन्दाखेरि एउटा चाहिँ हेर्दाखेरि व्यायाम जस्तो लाग्छ हैन, किनभने शरीरलाई अगाडि पछाडि दायाँ बायाँ विभिन्न चाहिँ पोस्चरमा चाहिँ शरीरलाई चाहिँ स्थिरतापूर्ण रूपमा त्यो राख्ने लयबद्ध रूपमा चाहिँ सञ्चालन गर्ने क्रिया हुन्छ। त्यसले गर्दाखेरि यो आसन चाहिँ व्यायाम जस्तो देखिन्छ, तर अलिकति लयबद्ध के छ भन्दाखेरि यसमा श्वास प्रश्वासको लयमा गरिनुपर्छ। अब अगाडि झुक्दा श्वास बाहिर निकाल्न पर्यो, अनि त्यसपछि गएर पछाडि के अरे सिधा हुँदा श्वास प्रश्वासको गतिलाई सामान्य गर्न पर्यो।
हजुर हजुर।
यस्ता कुराहरू दायाँ बायाँ झुक्दाखेरि श्वास भित्र खिचेर गर्नु पर्यो। यिनी पोस्चरहरू जुन छन् यो चाहिँ के भन्दाखेरि आसनको अभ्यास हुन्छ र आसन चाहिँ 84 प्रकारका आसनहरू बताइएको छ।
हजुर हजुर।
त्यो छ योगको तेस्रो चरणमा आसन छ र आसनको अभ्यासले चाहिँ तपाईँको स्वास्थ्यसँग सिधा सिधा चाहिँ के भन्दाखेरि जोडिएको सम्बन्ध भएको छ। किन भन्नुहुन्छ भने सुगरको रोगीले गर्ने निश्चित प्रकारका आसनहरू छन्। त्यसपछि गएर यो बातको रोगी, कम्मर दुख्नेहरूले गर्ने के खालको चाहिँ सुतेर घोप्टो सुतेर गर्ने आसनका उहरू छन्। फेरि यतापट्टि थेरापीतिर पनि यो चाहिँ गर्ने भन्दा थेरापीतिर पनि त्यसलाई चाहिँ फलो गरेको देखिन्छ हैन। त्यसले गर्दाखेरि शारीरिक स्वास्थ्यताको लागि आसनको अत्यन्त महत्त्वपूर्ण स्थान रहन्छ। किन भन्दाखेरि हाम्रो जुन शरीरमा विभिन्न किसिमका हर्मोनहरू सेक्रेसन गराउने कुराहरूदेखि लिएर यसको महत्त्वपूर्ण भूमिका छ। शरीरको चाहिँ मोटोपन घटाउने कुराहरू पनि चाहिँ आसनसित रिलेटेड हुन्छ। यो चाहिँ आसनको अभ्यास तेस्रो स्टेजमा छ। त्यसपछि आसन सिद्ध भइसकेपछि अनि अब चाहिँ हामी केमा जान्छौँ भन्दा प्राणायाममा जान्छौँ र यो चौथो स्टेपमा पर्छ प्राणायाम। प्राणायाम भनेको वास्तवमा प्राणवायुलाई आफ्नो चाहिँ गतिमा चाहिँ स्वगतिमा चलेको प्राणवायुलाई आफ्नो चाहिँ रोक्नुलाई चाहिँ प्राणायाम भनिन्छ। र प्राणायामको अभ्यासले चाहिँ के भन्दाखेरि मनलाई चाहिँ के गर्छ भन्दाखेरि अलिकति शान्त बनाउनेदेखि लिएर शारीरिक चाहिँ विभिन्न किसिमका समस्याहरू जुन हुन्छन्, प्राणायामका पनि प्रकार हुन्छन्। हेर्नुहोस्, अनुलोम विलोम प्राणायाम भन्छ, कपालभाती प्राणायाम भन्छ हैन। अनुलोम विलोम प्राणायामले एक यो मनको तनावलाई हैन चाहिँ कम गर्ने काम गर्छ हैन। यो एउटा नाकको चाहिँ बायाँ प्वालबाट सास भर्ने, त्यसपछि फेरि त्यसलाई बायाँलाई बन्द गरेर दाहिनेबाट छोड्ने, फेरि छोडेकैबाट भर्ने, अनि गएर यो किसिमले चाहिँ निरन्तर 10 मिनटसम्म बिहानको समयमा गरिन्छ प्राणायाम। र यो योगका आसनहरू प्राणायामहरू गर्दाखेरि हलुका वस्त्र लगाएर अनि त्यसपछि चाहिँ तपाईँको एकदम शान्त वातावरणमा गर्यो भने मात्रै चाहिँ के भन्दाखेरि वास्तविक रूपमा योग हुन्छ। सुरुमा सिक्दाखेरि ग्रुपसँग सँगै गर्नु पर्यो, पछि चाहिँ घरमा आफैले सिकेर गर्नु पर्यो।
सिकेर दैनिक गर्न सकिन्छ। धन्यवाद सर, अत्यन्तै महत्त्वपूर्ण कुराको बारेमा जानकारी गराउनुभयो। र सरले जुन यो के अरे योगलाई अन्तर्राष्ट्रिय रूपमा जुन कहिलेदेखि मनाउन थालियो भन्ने कुरा त 2014देखि
14मा निर्णय भएर 2015 देखि।
2015बाट नियमित रूपमा चाहिँ बिश्व याेग दिवस भनेर जुन 21, हरेक वर्षको जुन 21 इन्डियन तिथिको जुन 21 तारिकको दिन योग दिवस मनाउन थालियो 2015देखि भनेपछि अहिले चाहिँ यो चाहिँ 10औँ योग दिवस हो।
हजुर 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 हो।
धन्यवाद सर। अब यो आसनका कुरा त गर्नुभयो सर, यो आसनका कुरा गर्दा के सबै उमेर समूहकोलाई चाहिँ आसन एउटै हो त? बच्चादेखि बुढ्यौलीसम्मको आसन एउटै गर्न मिल्छ कि कसो हो सर, अलिकति जानौँ न।
यो एकदमै महत्त्वपूर्ण प्रश्न गर्नुभयो।
र यो आसनमा के छ भन्दाखेरि अब बच्चाहरूको अलिकति चाहिँ बढ्दो उमेरको बच्चाहरूलाई को शरीर चाहिँ अलिकति हल्का हुन्छ, उनीहरूको चाहिँ शरीरले जुन सूर्य नमस्कार जस्ता आसनहरू अनि गएर तिनी धनुरासनहरू, सर्वाङ्ग किसिमका हलासन जस्ता आसनहरू गर्नलाई अलि गाह्रा गाह्रा आसनहरू गर्न सक्छन् र त्यो अभ्यास गर्यो भने उनीहरूलाई चाहिँ एकदमै चाहिँ के हुन्छ भन्दाखेरि शारीरिक रूपमा चाहिँ उनीहरू चाहिँ मांसपेशी बलिया हुन्छ हुने अनि गएर शरीरको एकदम एक किसिमको चाहिँ इनर्जी र ऊर्जा प्राप्त हुने हुन्छ। तर वृद्धहरूले गर्ने भनेको आसन भनेको अलिकति हल्का खाले आसनहरू गर्नुपर्ने हुन्छ। वृद्धहरूको ढाड कम्मर दुख्ने छ भने अगाडि झुकेर गर्ने आसन गर्नु भएन। मुटु रोगी छन् भने पछाडि चाहिँ टाउको पछाडि लगेर गर्ने खालका आसनहरू गर्नु भएन र चाहिँ पेटको कारणले अथवा स्वास्थ्यको कारणले वृद्धहरूले अलिक कठिन आसन गर्न सक्दैनन्। यो शरीरको बल उमेर अनुसारका चाहिँ आसनहरू चाहिँ को अभ्यास चाहिँ गर्नुपर्ने हुन्छ।
भनिसकेपछि उमेर र शरीरको अवस्था कस्तो छ भन्ने आधारले पनि आसन अलिकति फरक किसिमले गर्न सकिन्छ।
आधार फरक किसिमले गर्न सकिन्छ।
धन्यवाद सर। अनि आसन त गरियो, आसनपछिको चरण र यसका तरिकाहरू पनि केही छन् भन्ने सुनिन्छ सर, के होला छोटकरीमा त्यसलाई पनि जानकारी गराउन सर।
अब आसन पछिको चरण भनेको प्राणायाम हो हेर्नुहोस् है।
हजुर हजुर हजुर,
अनि अघि मैले थोरै टच गरेका थिएँ।
हो हो,
प्राणायाममा के हुन्छ भन्दाखेरि यो सुखासनमा बसेर ढाड सिधा बनाएर अनि आँखा चिम्लेर अनि त्यसपछि गएर चाहिँ लामो सास लिने छोड्ने, 2.5 सेकेन्ड लगाएर सास लिने, 2.5 सेकेन्ड लगाएर छोड्ने गऱ्यो भने त्यो भस्त्रिका प्राणायाम हुन्छ।
हजुर हजुर,
अनि गएर चाहिँ बायाँ नाकको दाहिने प्वाल बन्द गरेर बायाँबाट सास लिने अनि सास भर्ने, त्यसपछि गएर दाहिनेबाट छोड्ने, फेरि छोडेकैबाट भर्ने खालको चाहिँ अभ्यास गर्दै जाने हो भने त्यो चाहिँ गएर अनुलोम विलोम प्राणायाम हुन्छ होइन। यस्ता किसिमका प्राणायामहरू चाहिँ गऱ्यो भने अब यसले चाहिँ के हुन्छ भन्दाखेरि शरीरको साथसाथै अनि मनको चञ्चलता, मनको तनाव, बेचैनी जस्ता कुराहरूबाट पनि चाहिँ मुक्ति मिल्दछ। र त्यस साथसाथै अब अरू पनि प्राणायाम छन्। कपालभाती छ जुन पेट चाहिँ गएर लामो सास के अरे जोरले चाहिँ सास मात्रै फाल्ने क्रिया जुन गरिन्छ पेट खुम्चाउँदै लयमा, त्यो गर्दाखेरि चाहिँ के भन्दाखेरि नामै कपालभाती छ। कपालभाती भनेको यो कपाल भनेको गाला, भाती भनेको चम्काउने प्राणायाम हो त्यो। र त्यसले चाहिँ गएर चाहिँ पेट घटाउने अनि गाला चम्किलो बनाउने, चाया पोतो नलाग्ने जस्ता चाहिँ समस्याहरूबाट चाहिँ मुक्ति मिल्दछ। र यी प्राणायामहरूको अभ्यासले चाहिँ वास्तवमा के त्यसपछि गएर चाहिँ यसबाट हुने भनेको के हो भन्दाखेरि शारीरिक र विशेष गरेर मानसिक तनावलाई चाहिँ कम गर्नको लागि प्राणायाम अभ्यास गरिन्छ। त्यसपछि गएर योग अभ्यासकै चाहिँ चरणमा गइसकेपछि पाँचौँ चरण हो प्रत्याहार। हेर्नुहोस्, अब यो मूल चुरो कुरो यही छ। प्रत्याहार भनेको के हो भन्दाखेरि हेर्नुहोस्, हाम्रो ज्ञानेन्द्रियको लाई अन्तर्मुखी गर्ने हो। जुन हाम्रो आँखा, नाक, जिब्रोको जुन यिनको विषय जुन छ नि, आँखाको राम्रो नराम्रो हेर्ने विषय अनि नाकको चाहिँ मिठो बास्ना सुँघ्ने विषय जुन ज्ञानेन्द्रिय भन्छौँ हामीले, यिनी ज्ञानेन्द्रियको विषयबाट चाहिँ एउटा चाहिँ अन्तर्मुखी भएर बाहिरी चाहिँ कुराहरूलाई चाहिँ अन्तर्मुखी गरेर यिनको विषयलाई चाहिँ विमुख हुने त्यो प्रत्याहारको चाहिँ स्टेजमा जाने हो। र अर्को शब्दमा भन्नुपर्दा प्रत्याहार भनेको त्यो स्टेजमा पुग्ने हो कि भौतिक जगत र आध्यात्मिक जगतको बिचको स्टेप भनेको हाम्रो चाहिँ त्यो प्रत्याहारको स्टेप हो। प्रत्याहारपछि चाहिँ गएर छ धारणा। हेर्नुहोस्, धारणा भनेको के हो भन्दाखेरि हाम्रो चाहिँ अब आँखा चिम्लिया छ, सिधा बस्या छ, अब त्यसपछि चाहिँ प्रत्याहार चाहिँ अब ज्ञानेन्द्रियलाई अन्तर्मुखी त गरिरह्यो। अब त्यसपछि अब चाहिँ गएर शरीरको कुनै एक भागमा चाहिँ यो आफ्नो चाहिँ प्राणवायु चाहिँ छ यहाँ, यसैमा मेरो प्राण छ भनेर त्यो त्यसकोमा धारणा, जस्तै यो ज्ञान चक्रमा लाने कि अथवा खुट्टामा लाने कि एउटामा चाहिँ धारणा चाहिँ भनेको एक ठाउँ लगेर टेकाउने, एक ठाउँ लगेर टेकाउने काम चाहिँ धारणा हो।
हजुर हजुर,
अनि अब ध्यान भनेको चाहिँ आत्मा उन्मुख तथा अन्तस्करणद्वारा चाहिँ आत्मामा अभिष्ट देवताको चिन्तन गर्ने काम चाहिँ के हो भन्दाखेरि त्यो चाहिँ ध्यान हो। हेर्नुहोस्, अनि त्यसपछि धारणा, ध्यान, अनि त्यसपछि गएर समाधि। समाधि भनेको त आत्मा, जीवात्मालाई परमात्मासँग जोड्ने काम, जोड्ने एकदमै त्यो त एकदम दिव्य ज्ञान प्राप्ति हुने, एकदम आनन्द होइन, आनन्दमय चाहिँ संसारमा पुग्ने, त्यो चाहिँ समाधिको स्टेज हो।
लगेर जोड्ने भनेको त अन्तिम स्थलै हो। भनिसकेपछि त त्यसो भए यो प्राणायामको अभ्यासले त शारीरिक साथै मानसिक स्वास्थ्यलाई पनि सुधार गर्छ भन्न मिल्छ सर?
एकदमै एकदम प्राणायामले त एकदमै मानसिक, किनभने अहिले हेर्नुहोस् के छ भन्दाखेरि मान्छेहरूमा समय छैन, भागदौड मान्छेहरूले धेरै गर्छन्, तर चाहिँ गएर प्राणायामको अभ्यास चाहिँ जुन एउटा 20 मिनट चाहिँ हरेक दिन बिहान प्राणायामको अभ्यास गर्ने हो भने एक किसिमको के हुन्छ भन्दा शरीरमा ऊर्जा, शरीर र मनको सन्तुलन होइन, र मानसिक तनाव चाहिँ एकदमै कम भएर जान्छ। यो एक दिन दुई दिन गरेर चाहिँ यो चाहिँ यसको रिजल्ट हुँदैन।
हुने कुरा होइन कि यसलाई निरन्तर लानुपर्ने कुरा हो,
कमसेकम चाहिँ 2 हप्ता चाहिँ यो चाहिँ अभ्यास गर्यो भने उसले चाहिँ अभ्यास त्यो होइन त्यो निरन्तर गर्न पनि थाल्छ र त्यसको चाहिँ परिवर्तन पनि हुन्छ, एकदम परिवर्तन आउँछ।
निरन्तर गर्न थाल्छ, आउन थाल्छ। अनि यसको सँगसँगै उसो भए त यो मनको शान्तिको लागि अब योगलाई के भन्ने त एउटा अचुक औषधिको रूपमा लिन सकिन्छ सर?
यो त मनको शान्तिको लागि त योग त एकदमै अचुक औषधि। किन भन्नुहुन्छ भने योगको अभ्यास गरियो भने है, जति पनि हाम्रो समस्या केमा छ भन्दाखेरि हाम्रो मनलाई चाहिँ हामीले नियन्त्रण गर्न नसकेरै समस्या छ। हेर्नुहोस् है, मनले चाहिँ विभिन्न किसिमको, अहिले यहाँ तपाईँसँग मैले अन्तर्वार्ता दिइरहँदा यदि अब म यहाँ अन्तर्वार्तामा छु तर मेरो चाहिँ मन चाहिँ अन्त गएर जोडियो भने धेरै कुरा चाहिँ यहाँ डिस्टर्ब हुन्छ, छुट्छ।
हजुर हजुर, हो हो, छुट्छ छुट्छ, हो हो।
त्यसले गर्दाखेरि यो मनलाई चाहिँ शरीरसँग सँगै मन राख्नु पर्यो, शरीरसँगै मनलाई जोड दिनु पर्यो कि।
शरीर जहाँ छ मन त्यहाँ हुनु पर्यो। हो हो,
र चाहिँ मनले कहिलेकाहीँ चाहिँ केही उटपट्याङ गर्न खोज्यो भने फेरि त्यसलाई चाहिँ लगाम लाउन पर्यो। आत्मा अलिकति चाहिँ चेतनायुक्त हुन्छ, आत्माले चाहिँ बुद्धिले, आत्मा भनेको बुद्धि, बुद्धिले त्यसलाई नियन्त्रण गर्न पर्यो।
हो हो, हो हो हो,
त्यो हिसाबले चाहिँ त्यो किसिमको चाहिँ योगको तरिकाबाट मात्रै त्यो चाहिँ प्राप्ति गर्न सकिन्छ, नभए अरू तरिकाबाट प्राप्ति गर्न सकिँदैन। र यो योगलाई चाहिँ एकदमै प्रुफ भइसकेका कुरा छ। अब विज्ञानको कसौटीमा पनि योगलाई जोडिएको छ र प्राणायामले त कतिसम्म, प्राणायामको अभ्यासले त कतिसम्म चाहिँ देखाएको छ भन्दाखेरि त्यो रिसर्च पनि भइरहेको छ प्राणायाममा। र यसबाट त हाम्रो यो मुटुको चाललाई समेत र चाहिँ यो जुन मुटुको जुन ऊ गर्छ नि, इसिजी गर्छ नि, इसिजी गर्दासम्म चाहिँ त्यो प्राणायाम गर्नेको र नगर्नेकोमा त्यो किसिमको चाहिँ एउटा चाहिँ तौर तरिका
हृदयको गतिमासम्म उसले चाहिँ फेरबदल ल्याउने कुरामा प्राणायाम एपको चाहिँ भूमिका रहन्छ भनेर भन्नुभयो।
फेरबदल ल्याउँछ, एकदमै भूमिका रहन्छ। हजुर,
अब हामी अन्त्य अन्त्यमा छौँ सर कार्यक्रमको। त्यसो हो भने अब तपाईँको आफ्नो विचारमा यो योग स्वास्थ्य, योगलाई स्वास्थ्य प्रवर्धन भन्ने कि उपचार, के लाग्छ सर?
यो के हो भन्दा खास गरिकन त योग चाहिँ बढी फोकस त स्वास्थ्य प्रवर्धनमै छ, तर रोगीका लागि फेरि औषधिका अलावा चाहिँ योगको पनि अभ्यास गर्यो भने अनि गएर उपचारको चाहिँ प्रभावकारी चाहिँ हुन्छ, इफेक्टिभ हुन्छ।
हजुर हजुर, तर सामान्य भाषामा भन्दा कसरी भन्ने, प्रवर्धन भन्ने कि उपचार भन्ने?
सामान्य भाषामा त यसले चाहिँ स्वास्थ्य प्रवर्धनमै चाहिँ राम्रो गर्छ। जस्तो अब चाहिँ मानसिक बिमारी भइसकेको मान्छेलाई चाहिँ योगतिरबाट चाहिँ सन्चो गराउन अलि कठिन होला, तर योग चाहिँ अब यो तनाव छ भनेपछि त्यो डिप्रेसनमा गइसकेको छैन भने त्यसलाई योगमा हामीले तानेर ल्यायौँ भने त्यो प्रवर्धनात्मकमा बढी चाहिँ प्रभावकारी छ।
हजुर हजुर, हो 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 हो,
र उपचारतिर चाहिँ जाँदाखेरि चाहिँ तपाईँको केही सहज हुन्छ र त्यसैले मात्रै फेरि सम्पूर्ण सफलता नमिल्न सक्ला, तर प्रवर्धनात्मकमा त एकदमै सफलता मिल्छ। हेर्नु,
धन्यवाद सर। अब हामी अन्त्य अन्त्यतिर छौँ सर। तपाईँ रूपन्देही जिल्लाको मायादेवी गाउँपालिकामा आयुर्वेद विभागमा चाहिँ सेवारत हुनुहुन्छ। यो तपाईँको कार्यक्षेत्रमा जुन आयुर्वेद विभागमा सेवारत भइरहँदा यो योगलाई कसरी सँगसँगै लैजानु भएको छ, छोटोमा जानकारी पाउन सर।
अब के छ भन्दाखेरि म कार्यरत स्थानमा धेरैजसो समस्याहरू बिरामीको के हुन्छ भन्दाखेरि दुखाइको समस्याहरू धेरै छ हेर्नुहोस् त्यहाँ, र दुखाइको समस्या भएको ढाड दुखाइको बिरामीहरू धेरै छ। त्यसै गरिकन अब कोही बिरामीहरूलाई चाहिँ काउन्सिलिङै गर्नुपर्ने खालको मानसिक समस्याको बिरामी हुन्छ, उहाँहरूलाई मैले प्राणायाम गर्न चाहिँ अभ्यास गर्न चाहिँ सल्लाह दिइरहेको हुन्छु। र चाहिँ अब ढाड दुख्ने बिरामीलाई मैले औषधि त दिन्छु, तर चाहिँ औषधिले मात्रै हुँदैन, तपाईँको चाहिँ विभिन्न खालको सुतेर, उत्तानो सुतेर, घोप्टो सुतेर गर्ने खालका विभिन्न किसिमका आसनका अभ्यासहरू मैले सिकाएको हुन्छु र यसले गर्दाखेरि बिरामीहरू पनि एकदम खुसी हुनुहुन्छ। र मैले मेरो कार्यक्षेत्रमा कोभिडको बेलामा पनि मैले चाहिँ गएर जुन क्वारेन्टाइनहरू, होम आइसोलेसनहरूमा गएर उहाँहरूलाई चाहिँ प्राणायामको अभ्यास गर्न अनि विभिन्न किसिमको चाहिँ योगका आसनहरूको अभ्यास गर्न सिकाएर उहाँहरूको चाहिँ एउटा रोग प्रतिरोधी क्षमता बढाउने खालको चाहिँ उ गरेँ, योगदान गरेँ।
हजुर हजुर।
र यसरी चाहिँ के छ भन्नुहुन्छ भने अहिलेको सन्दर्भमा अब जति पनि नसर्ने रोगहरू छन् र जति पनि तनावका समस्याहरू छन्, यस्ता समस्यासँग जुझ्नको लागि अब योगलाई चाहिँ जोडिएन भने हाम्रो चिकित्सा, चाहे आधुनिक चिकित्सा होस्, चाहे आयुर्वेद औषधि उपचारको चिकित्सा होस्, औषधि मात्रै दिए गरेर अहिले चाहिँ यिनी रोगहरू कन्ट्रोल गर्ने अवस्थामा हामी छैनौँ। त्यसले गर्दाखेरि यो योगलाई जोडेरै लान सक्यौँ भने मात्रै सही सफलता, स्वास्थ्यमा सफलता।
स्वास्थ्यमा हुने चाहिँ जुन नकारात्मक कुराहरू हुन् त्यसलाई चाहिँ घटाएर स्वास्थ्यको चाहिँ डाटाहरूलाई उच्च स्तरमा पुर्याउने र व्यक्तिको चाहिँ स्वास्थ्यलाई सुधार गर्नलाई आयुर्वेद चाहिँ सँगै जोडेर लानुपर्छ भन्नुभयो सर, र योगलाई सँगै लानुपर्छ भन्नु।
हजुर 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 हो, एकदमै एकदमै एकदमै
धन्यवाद सर। अब अन्त्यमा तपाईँ र म बिचको यो आधा घन्टाको बसाइमा प्रश्न उत्तरबाट छुटेर हाम्रो दर्शकलाई भन्नै पर्ने कुरा केही छ भने बताउँदै सामुदायिक टेलिभिजन बुद्ध आवाजलाई के भन्न चाहनुहुन्छ?
हजुर। होइन, सामुदायिक टेलिभिजन बुद्ध आवाजले यसरी चाहिँ धेरै राम्रो चाहिँ काम गरेको छ। हरेक हप्ता जनतालाई कुनै न कुनै रूपमा स्वास्थ्यको विषयमा जानकारी गराउने जुन एउटा अभियान सञ्चालन गरेको छ, यसको लागि म एकदमै राम्रो सराहना गर्दछु। र मैले अब जाँदा जाँदै भन्नुपर्दा अब के हो भन्दाखेरि पैसा नलागिकन र यो जुन आफ्नो लागि हरेक दिन आधा घन्टा 45 मिनट छुट्याएर यो योगको अभ्यास आजैदेखि गरौँ र यदि हामीले त्यो यसलाई चाहिँ अनुसरण गरेनौँ भने भोलि यसको चाहिँ विभिन्न किसिमका हाम्रा चाहिँ समस्याहरू, उमेर ढल्केसँगै विभिन्न किसिमका समस्याहरू उत्पन्न हुने हुँदा योगलाई अब यो 10औं अन्तर्राष्ट्रिय योग दिवसले सबै नेपाली जनहरूलाई हरेक दिन बिहान चाहिँ योग अभ्यास गर्ने बानीको विकास होस्। यदि सुरुमा सक्नुहुन्न भने, केही बुझ्नुभएको छैन भने योग सिकाउने ठाउँहरूसम्म पुगेर केही कुराहरू सिकेर हरेक दिन चाहिँ यो योग चाहिँ अभ्यास गर्नुहोस् भन्ने सल्लाह र सुझाव दिन चाहन्छु।
धन्यवाद सर, अत्यन्तै महत्त्वपूर्ण विषयवस्तुमा आइदिनु भयो, हाम्रो निमन्त्रणलाई स्वीकार दिनुभयो। निकै व्यस्तताको बावजुद पनि यो 10औं योग दिवसलाई हिजो मात्रै आफू सेवारत भएका ठाउँहरूमा अथवा विभिन्न ठाउँबाट जसरी योगलाई मनाउनु भयो, त्यो मनाएको कुरा र योगसँग थाहा पाउनुपर्ने कुराहरू पर्दाको माध्यमबाट भए पनि अवगत गराएर आज बिहान यसरी आएर चाहिँ हामीसँग यो महत्त्वपूर्ण समय दिएर हाम्रो दर्शकहरूलाई महत्त्वपूर्ण कुराको बारेमा जानकारी गराइदिनु भयो। यसको बारेमा यो मिडियाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हजुरलाई धन्यवाद दिँदै हजुरको भावी जीवनको अत्यन्तै सफलताको कामना गर्दै बिदा गर्छौँ। हस्त नमस्ते।
हस्, जय योग, जय आयुर्वेद।
धन्यवाद सर। दर्शकवृन्द, अत्यन्तै महत्त्वपूर्ण कुराको छलफल गरेर आजका अतिथिलाई बिदा गरिसकेका छौँ। हिजो मात्र यो बिश्व याेग दिवस, 10औं बिश्व याेग दिवस भनेर आफ्नो र समाजको लागि योग गरौँ, शारीरिक, मानसिक, सामाजिक र आध्यात्मिक रूपमा स्वस्थ बनाउँ भन्ने जुन मूल नाराको साथको योग दिवस थियो, त्यो दिवसलाई दिवसमा मात्र होइन, आफ्नो कार्य व्यवहारमा दैनिकी रूपमा प्रयोग गरौँ र शारीरिक रूपमा, मानसिक रूपमा, सामाजिक रूपमा र आध्यात्मिक रूपमा स्वस्थ बनाउँ। स्वास्थ्य नै धन हो भन्ने कुरालाई अनुरोध गर्दै कार्यक्रम अवधिभरि हामीलाई हेरेर र सुनेर साथ दिनुभयो। यो साथ यो कार्यक्रम स्थापना कालदेखि अहिलेसम्म निरन्तर पाइरहेका छौँ र यो निरन्तरता सधैँभरि पाउनेछौँ भन्ने आशाका साथ म पनि यो कार्यक्रम अवधिभरबाट कार्यक्रम प्रस्तुताको रूपबाट ओझेल पर्न चाहन्छु। हस्त नमस्ते, शुभ दिन।